बिहे कति वर्षको उमेरमा गर्नुभएको?
बिहे 11 वर्षमा।
11 वर्षको उमेरमा? ओहो।
11 वर्ष उमेर।
आमाको उमेर कति थियो?
श्रीमतीको 10।
ए, श्रीमतीको 10, तपाईँको 11। त्यति सानोमा बिहे गर्नुभएको? आज बुवाको कुरा सुनौँ न त। धेरै हामीले घटनाहरूका अपडेटहरू दिइरहेका हुन्छौँ, धेरै पीडितका हामीले समस्याहरू बुझिरहेका हुन्छौँ। आज चाहिँ बुवाको कुरा तपाईँहरू सम्पूर्णको लागि राख्दैछौँ। अनि त्यो मागी बिहे हो कि भगाएर ल्याउनु भएको, कस्तो हो? मागी बिहे कि भगाएको?
नाइ, मागेकी हो। उहिले भगाउने चलन थिएन, कहाँ भाग्ने, माग्ने जुडा हार्कन त्यसरी विवाह।
ए, अनि बिहे गर्ने रहरे लागेर बिहे गर्नुभएको कि बुवा आमाले गरिदिनु?
बुवा आमाले गरिदिए ती त के रहर हुने 11 वर्षमा।
बुवाको पालामा के कस्तो थियो, अहिलेको पालामा त तपाईँहरूलाई थाहा छ सबै कुराहरू, तर पुरानो कुराहरू आज बुवाले सुनाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, धेरै कुराहरू लेख्नु पनि भएको छ।
चितपाँच सरकार नाउँ मात्र थियो, त्यो राणा शासन चलिरहेको थियो त्यही त।
ए, अहिले गणतन्त्र आएपछि राम्रो भयो देशमा?
देशमा यो प्रजातन्त्र आइसकेपछि राम्रो भयो।
हजुरलाई मनपर्ने नेता हुनुहुन्छ कि हुनुहुन्न देशमा?
मनपर्ने नेता, मनपर्ने नेता त अब नेता अहिलेका नेता बरु ठिक।
अहिलेको नेता ठिक? प्रचण्ड ठिक लाग्छ?
पर्दैन त केही नहुने कामहरू गर्नु त हुने काम केही गरेन हेर्नुहोस्।
के गरे प्रचण्डले?
पर्दैन के हुने कामहरू नहुने काम केही गरेन। ल्याया शिर बनी पाइराम नाम, ल्याया शिर बनी पाइराम नाम, त्यति छोडा।
आहा, ल यस्तो मिठो गीत गाउन आउँदो रहेछ, त्यसै आउँदैन भन्नुभयो हजुरले। जवानीमा त कडै हुनुहुँदो रहेछ।
हजुर, होरी खेल्ने, धमारी खेल्ने।
11 वर्षमा बिहे गरिदिए, नत्र भने त तरुनीहरू टन्नै हुन्थ्यो होला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 10 नार्सीमा आएको छु। यहाँबाट आजको यो भिडियो प्रस्तुत गर्दैछु। मसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ एकजना बुवा हुनुहुन्छ। आज बुवाको कुरा सुनौँ न त। धेरै हामीले घटनाहरूका अपडेटहरू दिइरहेका हुन्छौँ, धेरै पीडितका हामीले समस्याहरू बुझिरहेका हुन्छौँ। आज चाहिँ बुवाको कुरा तपाईँहरू सम्पूर्णको लागि राख्दैछौँ। बुवाको पालामा के कस्तो थियो, अहिलेको पालामा त तपाईँहरूलाई थाहा छ सबै कुराहरू, तर पुरानो कुराहरू आज बुवाले सुनाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, धेरै कुराहरू लेख्नु पनि भएको छ। उहाँसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्छ? भिडियो सबैलाई सेयर गर्न हामी अनुरोध गर्न चाहन्छौँ। कुराकानी गर्छु, सबैले सेयर गरिदिनु होला भन्दै कुराकानी सुरु गरेँ। बुवा नमस्कार। नमस्कार।
नमस्कार।
के नाम हो हजुरको? हजुरको नाम के हो?
गौरीकान्त ढकाल, जन्मस्थल कुइका, भुक्रेसैन।
ए, गौरीकान्त ढकाल। कति वर्ष हुनुभयो?
जति साल उति वर्ष, एक सालमा वर्षको।
ए, एक सालमा जन्मिनु भएको, 2001मा।
0 सालमा जन्म, एक सालमा वर्षको, जति साल उति वर्ष।
ए, त्यसो भए 81 वर्ष हुनुभयो। 81 वर्षको हुनुभयो।
81 वर्षको सुरु।
81 वर्ष सुरु भयो।
चैतबाट।
ए, चैतमा जन्मिनु भएको? कहाँ जन्मिनु भएको, कुन ठाउँमा?
अछाम कुइका भुक्रेसैन, यहाँ लेखा छ त।
ए, लेखेर राख्नु भएको छ? के हो यो, चिना हो कि के हो?
चिन्ह होइन, त्यस्तो कहानी हो।
टिपोट गरेर राख्नु भएको? अनि घरमा को को हुनुहुन्छ बुवाको?
छोरा चार हुन्, माइलो यही हो, कान्ठो बम्बई छ।
हजुर। छोरा 4, छोरी?
छोरी एकै।
छोरी एउटा।
साइलो कहाँ गएको छ अब? यो साइला, साइलो हरिप्रसाद त सायद चिन्नुभयो होला साइलो।
ल, तपाईँले चाहिँ के के लेख्नुहुन्छ भन्ने कुराहरू हामीले सुन्यौँ होइन, धेरै कुरा लेख्नु पनि भएको छ। के के हुन् यी कुराहरू, के हुन् यी कुरा, लेखेका कुराहरू चाहिँ के हुन्?
यो आफ्नो जन्मस्थल हो। उपमन्युका ऋषिका सन्तान हामी। दुवालो मैनाली भट्ट ढकाल गोतिया भाइ ढकाल हो हामी, उपमन्यु ऋषिका सन्तान।
अलिक पुरानो कुरा गरौँ न। तपाईँले बिहे कति वर्षको उमेरमा गर्नुभयो?
पुरानो कुरा त
बिहे कति वर्षको उमेरमा गर्नुभएको?
दुई 11 वर्षमा।
11 वर्षको उमेरमा? ओहो।
11 वर्ष उमेर।
आमाको उमेर कति थियो?
आमाको
तपाईँको श्रीमतीको?
श्रीमतीको 10।
ए, श्रीमतीको 10, तपाईँको 11। त्यति सानोमा बिहे गर्नुभएको? अनि त्यो माघी बिहे हो कि भगाएर ल्याउनु भएको, कस्तो हो? माघी बिहे कि भगाएको?
नै मागेकी हो, उहिले भगाउने चल्नु थिएन, कहाँ भाग्ने, माग्ने जुडा हरिकन त्यसरी विवाह।
ए, अनि बिहे गर्ने रहरे लागेर बिहे गर्नुभएको कि बुवा आमाले गरिदिनु?
बुवा आमाले गरिदियो ती त के रहर हुने 11 वर्षमा।
त्यही त, अब 11 वर्षमा त रहर नहुनु पर्ने त्यो।
अब पहिलो कहानी आमाले विवाह गर्ने होइन, विवाह गरिदिएपछि छोराले घर लाउने, छोराले घर लायो भने घर लाउने नाम चल्यो, आमाले विवाह गरिदियो भने त्यो नाम चल्यो।
ए,
पहिलो
भनेपछि त 10 वर्ष मात्रै उमेर थियो।
10 वर्षको उमेर, 10 वर्षको उमेर अब
10 वर्षमा काम धेरै गर्नु परेको होला उहाँलाई त। के के काम गर्नुहुन्थ्यो उहाँले, हजुरको श्रीमतीले? आमाले के?
श्रीमतीको आमाले
होइन होइन, तपाईँको श्रीमतीले के?
ऊ के काम गर्ने थियो त? अब त्यो 11 सालमा विवाह भयो, 11 सालमा ऊ माइतै छ हेर, 21 सालमा फेरि दोस्रो विवाह गरे।
अँ अँ
दोस्रो विवाह दनगर्नु भन्ने थियो पहिला, दनगर्नु नहरिकन त घर आउनु पाउन्न।
अँ बिहे गरेर फेरि भित्राको होइन?
नै भित्र्याउने त 21 वर्षमा भित्रियो।
ए 10। ए, अनि त्यति बेला अगाडि चाहिँ बिहे किन गर्नुभएको त? किन
अगाडि किन गरे अब त्यो आमा बाबु कुरा हो, त्यो हाम्रो मर्जी त होइन नि।
सोध्नु भएन पछि? आमा बुवालाई सोध्नु भएन?
त्यो चलनै थियो, त्यो मेरो मात्रै होइन, सबैको त्यो चलनै थियो।
ए, सबैको। तपाईँ त महेन्द्र राजा हुँदाखेरिबाट हुनुहुन्छ होइन धरतीमा?
हजुर हजुर, महेन्द्र।
महेन्द्र राजाको सरकार हुँदाखेरि, त्यसपछि वीरेन्द्रको सरकार, त्यसपछि वीरेन्द्रको सरकारमा त अब हामीलाई पनि थाहा छ धेरै कुरा।
हजुर,
त्यो बेलामा चाहिँ महेन्द्रको सरकार हुँदाखेरि कस्तो थियो देशमा, अहिले कस्तो लाग्छ तपाईँलाई?
महेन्द्रको तर ऊ राणा शासन हो, राणा शासन नै चलेको थियो नि त्यतिसम्म। चितपाँच सरकार नाउँ मात्रै थियो, त्यो राणा शासन चलेको थियो त्यही त।
ए, अहिले गणतन्त्र आएपछि राम्रो भयो देशमा?
देशमा यो प्रजातन्त्र आइसकेपछि राम्रो भयो, नत्र पहिले जो जो गाउँका ठालुगिरी हुन् ती त सब सत्याउन थियो तपाईँले, उनको हक थियो नि त्यही त।
त्यसो भए राजतन्त्र राम्रो होइन
राजतन्त्र के राम्रो भन्ने त अहिले प्रजातन्त्र अहिलेको ठिक भयो, अहिलेको ठिक।
अहिलेको ठिक।
अब राजतन्त्र त राजाको हकबाट ठुलो भइआएको आउनु भने उही ठुलो भइगयो, शासन चलाउने वालो। अहिलेको यो प्रजातन्त्र राम्रो।
हजुरलाई मनपर्ने नेता हुनुहुन्छ कि हुनुहुन्न देशमा?
मनपर्ने नेता, मनपर्ने नेता त अब नेता अहिलेका नेता बरु ठिक,
अहिलेको नेता ठिक? प्रचण्ड ठिक लाग्छ?
पर्दैन त केही नहुने कामहरू गर्नु त हुने काम केही गरेन हेर्नुहोस्।
के गरे प्रचण्डले?
पर्दैन के हुने कामहरू नहुने काम केही गरेन।
के गरे नहुने काम भन्नु त?
अब त्यो याद त हुँदैन।
केपी शर्मा ओली कस्तो लाग्छ? केपी शर्मा ओली, केपी ओली।
के पनि ठिक लाग्छ हेर्नुहोस्,
ठिक लाग्छ? के कुरा ठिक लाग्छ केपी ओलीको?
केपी ओलीको त्यो पनि काठमाडौँमा गएँ म, त्यो ठिक लागेर उनको हरिया व्यवहार पनि ठिक छ सत्य केपी ओलीको। त्यो बेलाको धरहरा पनि देखेँ मैले त्यो।
अनि सुदूरपश्चिमका हाम्रा शेरबहादुर देउवा कस्तो लाग्छ?
शेरबहादुर देउपा पनि क्यापे ठिक भन्ने अब ठिकै हो। शेरबहादुर देउपाले केही त सबै काम त ठिक हरेन हो।
अमन चयन जुन हिसाबले देशमा हुन्छ नि, राजाको बेलामा शान्ति थियो अथवा अहिले शान्ति छ, तपाईँलाई के लाग्छ?
राजाको पालामा पनि अब के साथी हेर्ने राजा पाला पनि अब ठिकै, जनता त जनतै भइगयो त। अब त्यो अब ल्याएर पनि त्यहाँ माथिबाटै जनताले गर्नु पर्यो।
अब अलिकति महँगाइको कुरा गरौँ होइन, हजुरहरूको बेलामा त धेरै सस्तो सस्तोमा कुराहरू आउँथे होइन, अब अहिले त महँगाइले आकाश छुवाछ।
यो त जमानै अर्थ भयो, यो जमानाले भयो।
के के पाउँथ्यो, कति कति रुपियाँमा ल भन्नुहोस् त हजुरको बेलामा?
म बेलामा 1 रुपियाँ धान्ने म थियो, 1 रुपियाँ धान्ने घिउ थियो, 1 रुपियाँ धान्ने।
1 रुपियाँ?
रुपियाँ त धानेका हुन् होइनन्। 1 रुपियाँ धान्ने म हामीले किनेकै हो, धेके हुन त किनेकै थिएँ। अब 12-14 वर्ष उमेरमा 5 रुपियाँ 1 रुपियाँको 5 माना 6 माना चामल हुन्थ्यो।
5-6 माना 1 रुपियाँमा?
1 रुपियाँमा 4 माना त हामीले चलाएकै हौँ 1 रुपियाँमा। अब राजापुर जाइकन 60 रुपियाँ कन्ट्रा घिउ फाल्ने मै
राजापुर गएर?
राजापुर जाइकन राजापुर बोकेलिकन 60 रुपियाँ एक कन्टरको।
केमा जानुहुन्थ्यो राजापुर?
र पैदल।
पैदल?
पैदल भन्दा त अब अहिले बाटा त छन् यसमा, उता त अब त्यो जङ्गल त्यस्तो त्यो डाँडा पगार त्यस्ता पगारमा आउनुपर्ने।
चिज सस्तो भए पनि अहिले सुविधा छ।
अहिले सुविधा त धेरै बन्नु पऱ्यो। अब यस्ता उकालोमा के पनि ती नुनका भारी अर्ध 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 त्यो बाटै रहेछन्। हेर्नु यसो जमाना थियो, सब्जी खाली हुँदैन, मेघ खाली हुँदैन। हेर्नुहोस् यहाँ वनमा त्यो कसै घर बस्नु छैन, केही छैन, जङ्गलमा हुनुपर्ने। बाबरी बसा आयो मेघ, भाँडा साडा हालौँ र छगाला छाड्यो भने गयो।
हजुरको छोरोले भन्दै हुनुहुन्थ्यो, छोराले बुवाले मिठो गीत गाउनुहुन्छ भनेर।
नानी गीत सित मैले केही गाएन। गीत
जवानीमा गाउने, अहिले चाहिँ नगाउने हो कि?
जवानीमा त केही पनि भयो होला, अब जवानीको कुरा त अर्कै हो।
सुनाउनु पर्यो एउटा।
अब अहिले के जवानी भन्ने, जवानीको कुरामा त जवानी कुरा हो,
सम्झिनु पर्यो जवानीलाई।
सम्झिने मात्रै हो, उसो खेल पैतल आउँदैन।
ल एउटा सुनाउनुहोस् ल।
जौड्या सर्ग नौरङ्गीका जो, जौड्या सर्ग नौरङ्गीका जो, जसले आइगई नथनीका रोज, जसले आइगई नथनीका रोज, कहाँ पावन थनी धन्न तेरा मोज, कहाँ पाउन थनी धन्न तेरा मोज, लौ मेरा बिना जहाँ पाउन छौ खोज, मेरा बिना जहाँ पाउन छौ खोज, लौ ल्याया नथनी पैर मन मोज, ल्याया नथनी पैर मन मोज, जौड्या सर्ग नौरङ्गी गाजो, जौड्या सर्ग नौरङ्गी गाजो, जसले आइगई श्रीबनीका रोज, जसले आइगई श्रीबनीका रोज, कहाँ पाव श्रीबनी धन्न तेरा मोज, कहाँ पाव श्रीबनी धन्न तेरा मोज, लौ मेरा बिना जहाँ पाउन छौ खोज, मेरा बिना जहाँ पाउन छौ खोज। लौ ल्याया शिर बनी पैर मन मोद, ल्याया शिर बनी पैर मन मोद। देवीको झोडा।
आहा, ल यस्तो मिठो गीत गाउन आउँदो रहेछ। त्यसै आउँदैन भन्नुभयो हजुरले। जवानीमा त कडै हुनुहुँदो रहेछ।
हजुर, होरी खेल्ने, धमारी खेल्ने।
11 वर्षमा बिहे गरिदिए, नत्र भने त तरुनीहरू टन्नै हुन्थ्यो होला। बुवा आमाले के 11 वर्षमा बिहे गरिदिए, नत्र तरुनीहरू त टन्नै हुन्थे। गीत गाएर तपाईँले त लट्ठ पार्नु हुँदो रहेछ, मिठो आवाज रहेछ। ल आज हामी ढकाल बुवासँग छौँ। अब उहाँसँग यो गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्छ? 81 वर्षको बुवा हुनुहुन्छ। शरीरलाई कस्तो छ, सन्चो छ?
शरीर सन्चो छैन।
के हुन्छ, के भएको छ?
शरीरमा कहिले यो खानु पर्दैन हेर्नुहोस्, यो ग्यास्ट्रिकको बिमार लागिरहन्छ, ग्यास्ट्रिक त्यति साह्रो ग्यास्ट्रिक।
मन सन्तोष छ कि छैन?
म सन्तोष छ।
छोरा बुहारीबाट
छोराबुहारी अब सब ठिक।
सन्तोष छ, खुसी हुनुहुन्छ? ल तपाईँ 81 वर्षको हुनुभएको छ, अझै धेरै 100 वर्ष पार गर्नुहोस् तपाईँको जीवनको।
त्यो त भगवानको हातको कुरा छ, हाम्रो कुरा चाहिँ भगवान्ले के गर्छन् त्यही हुन्छ।
हामी पनि त्यो आश गर्छौँ, धेरै बाँच्नुहोस् स्वस्थ भएर। केही भन्नुहुन्छ त, के उपदेश दिनुहुन्छ?
राम्रो कुरा गर्ने, त्यो गर्ने, मान्छेले पढ्ने सिक्ने, राम्रो मान्छेको सत्य साथ गर्ने, सङ्गत गुण पारान गति। अब एउटा कहानी भनौँ।
हुन्छ हुन्छ।
सिद्धिनायक गौरीका परसुतको दण्डवत प्रणामै सदा, जनका बुद्धि बिना त भक्तिजनको मुक्ति सदा सर्वदा। कोही विद्या दुर्धर नाम रुद्रसुतले कृपा गरोस् ज्ञानको, सर्जन साथ रहन कार्य जायते सन्तोक सम्पूर्ण वरदानको। सुनि हित उपदेश पञ्चम कथा जप्नु पर्वतमा हरि सुकृति बुझी बोल्नु त चातुर हुनु सुमारले गरी। सतसङ्गत बुद्धि ज्ञानको गुण लिनुहोस् अमथे जुगभरि चोरले चोरिन सक्नु राजा नृपतिले नहार्नु रति। तसका रणमा सपुत्र जनले लिनु सदा यो मति। श्रीगङ्गा भागीरथीका निकटमा पटना सहर एक थियो, 32 लक्षणकी युक्त हुनाको नृपति राजा सुदर्शन थिए। एक दिनमा नृपतिले सिरका ब्यास पर्दा सुन्या नाना शास्त्रको पदार्थको बुझलिया पछि त मनमा गुन्या। मनको भोग्य फाल्ने समेत शरीरमा आरोग्य गर्ने पनि पुनसको फल देखिने सब कुरो परलोक तर्ने पनि जोबनको पनि अनमर धन पनि दौलत वायु वन्यष्ट कुटुम्बकी सम्पूर्ण आश्रा बोकेको जो जति जसका घटमा साथै नभए उसी पछिका गति। बरु दिव्य आसु पर्व धर्म छुटकी छोरी भएको निको बालकै माता पनि दैव गतिको मृत्यु भएको निको कपुत पुत्र स्त्री जनको गर्भवती भएको निको कपुत पुत्र स्त्री जनको कोखबाज रहेको निको। दश छोराका कुलै विषयमा त एकै छोरा जन्मिया वंश उज्यालो होस्।
ल अब यहाँबाट उहाँले आफ्नो उपदेश दिनुभएको छ, मजाले वाचनै गरेर उहाँले चाहिँ गीत मार्फत दिनुभयो। कस्तो लाग्यो आजको यो भिडियो? बुवासँग गरिएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो विचार राखिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धेरै हाम्रा भिडियोहरू चाहिँ सेयर गर्नुहुन्छ, तर बुवासँगको यो कुराकानीलाई पनि तपाईँहरूलाई सेयर गर्न हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँ केही आफ्नी बुवा बाजे सोचेर चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सकारात्मक कमेन्ट राखिदिनु होला कमेन्ट बक्समा। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।